नमस्ते, हजुरहरूलाई स्वागत छ कबिर फ्यामिली ब्लग्समा। आज हामी फेरि नयाँ भिडियो लिएर आइसकेको छौँ साथीहरू। आज चाहिँ हामी कहाँ छौँ सानी?
होटेलमा।
होटलमा। कुन होटलमा? आज चाहिँ हामी पोखरामा छौँ। हिजो राति आइपुगेको। अनि अहिले चाहिँ हामी यसो वरिपरि घुम्न जान लागेको। गुड मर्निङ पोखरा भन सानी।
पोखरा।
ल बुवा आउनु।
हामी चाहिँ यही होटलमा बसेको है, एकदम राम्रो राम्रो ठाउँ रहेछ यहाँ। ल अब चाहिँ हामीहरू घुम्नको लागि हिँडिसकेको छौँ।
हजुरको नि
यहाँ गीता छ, यहाँ फेवाताल यहीँ नजिकै छ, हाम्रो जहाँ रुम लिएको छौँ होटलको त्यसको नजिकै छ
के भन्छ म बुवालाई पक्रिस् है आमा, बुवा आमालाई लिएर आउनु। हेर त बोटिङ। वाउ, ताल देख्यौ? Boat on self 800, you ride boat rest on the day 1500। यसो भन्छ, घरकै रहेछ भन्छ।
हेर्दा यसरी
पोखराको त कस्तो हुँदो रहेछ है।
यसरी हेर्दा क्या आँखा नि टेढा, आँखा टेढा रहेछ। यसरी क्या आँखा टेढा रहेछ।
सत्येश्वर शिव मन्दिर। ल हामी चाहिँ मन्दिर गएको अवस्था अहिले चाहिँ सबैजना।
बुवा खै बुवा, ऊ कत्रो ठुलो हनुमान, जय हनुमान भन।
कति राम्रो दृश्य क्या है,
वाउ, दामी रहेछ हौ।
दामी रहेछ
मलाई यो पहिला त बोटिङ गरेको त अर्कै ठाउँ जस्तो लाग्थ्यो, अर्को ठाउँबाट पनि जाने ठाउँ छ, उता उताबाट पनि जाने ठाउँ होला नि त। खै हो ल
मन्दिर पनि दामी छ यहाँ चाहिँ,
ऊ यहाँ सुरुमा गणेशजीलाई, ल सुरुमा केलाई?
गणेश
गणेशजीलाई। ओके, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ गणेशजीलाई। गणेशजी देखेनौ? रहेछ हौ।
दामी है।
आऊ सानो, यसरी घुम्नुपर्छ, आऊ यसरी घुम्नुपर्छ। हस् आऊ छोरो आऊ।
ल साथीहरू हामी चाहिँ अहिले मन्दिर आइसकेको छौँ। यहाँको दृश्य चाहिँ एकदम दामी छ, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ बोटिङ पनि छ, एकदम दामी छ। यहाँ फोटो खिचेर हामी चाहिँ अब फेरि फिर्किन्छौँ।
कतै छ
ल
ल साथीहरू, हामी चाहिँ यहाँ नजिकै, होटलको नजिकै। के अरे यो के ताल अरे पापा?
यो चाहिँ फेवाताल भन्छ।
फेवाताल। अनि यहाँ नानीले कराइरहेको छ कि आइसक्नु हनुमान। बिस्तारै जाऊ बाबु, लड्छ सानो। पापा ऊ देख्यौ डगी, डगी डगीको आची रहेछ हौ, मुते सफा। नानी बिस्तारै जाऊ है, पापालाई आउन देऊ। फोहोरहरू चाहिँ भएको नि सफाहरू गर्नु नि यिनीहरू नि। यहाँ पनि के थियो होला, लभको रहेछ, फोहोर भएको छ।
है प्रसिद्ध जगत उजागर, साधु सन्तन के तुम रखवारे, असुर निकंदन राम दुलारे।
के गर्दैन मामु?
ऊ हेर त हनुमानजी।
अष्ट सिद्धि नौ निधि के दाता, जानकी माता, राम रसायन तुम्हारे पासा, सदा
ल हनुमानजीमा खिच,
के गर्दैन मामु?
रहो रघुपति के दासा। तुम्हारे भजन राम जन्म जन्म की दुख बिसराई,
टच चाहिँ नगर न त, रिसाउन सक्छ नि त, नया हो।
जन्म जन्म हरि भक्त गाई। और देवता चित्त न धराई, हनुमान सेवक सर्व सुख कराई।
मेरो नेक्स्ट कुकुर छ जुली बेला।
जय जय हनुमान।
छ
जुली बेला हो नि त दाजुभाइ नि।
छैन नि त।
बोटिङ गर्दैछ
रोडमा अहिले चढौँ।
अहिले। होइन, मन्दिर जाँदाखेरि अर्कै बोर्ड हुन्छ क्या ठुलो, त्यसमा चढ्न जानुपर्छ अनि यो त भरे भरे चढ्ने हो कि बेलुका।
झ्याल
ऊ हेर त, पानी चाहिँ सफा पार्नु पर्ने नि मान्छेहरूले फोहोर पारेर है मम्मी, पानी चाहिँ फोहोर पारेको क्या है मान्छेहरूले।
के भयो अरे? ल साथीहरू हामी चाहिँ मन्दिर घुमिसकेको अवस्था, अब चाहिँ हामी फिर्किँदैछौँ। अनि दिउँसोतिर हामी अरू अरू ठाउँहरू पनि हजुरहरूलाई देखाउनेछौँ कहाँ कहाँ हामी घुम्यौँ भनेर।
मन्दिर यस्तै नानी सरी भनिरहेको छ यस्तो। अनि यस्तो यो मन्दिर के यो भगवान् तरेर जाने, खोला तरेर जाने।
अनि मम्मी कस्तो लाग्यो त पोखरा हजुरलाई?
राम्रो रहेछ।
हजुरको त फर्स्ट टाइम है?
फर्स्ट टाइम हो, आएकै थिइनँ, त्यही भएर त आएको नि, नभए त आइरहेको भए त कहाँ आउँथ्यो।
ओ राम्रो रहेछ ठाउँ चाहिँ।
राम्रो रहेछ।
आमालाई त्यस्तै गर्मी हुन्छ।
अब कहाँ जाने अरे हामी?
अब रुम कस्तो फुलेको क्या है त्यो फुल।
अँ उहाँ पर है, कस्तो दामी के।
नरो बाबा, अब भयो त नरो।
ल अब चाहिँ हामी रुम फिर्किँदैछौँ। अनि त्यसपछि खानासाना खाएर चाहिँ हामी ए
खानासाना खाएर होइन, खाना नखाइकन त्यो ताल बराई हो कि के हो, कुन मन्दिर हो, खोलाको बिचमा मन्दिर छ।
ए यो चाहिँ गौरीघाट पार्क रहेछ।
9:30 बजेदेखि 6 बजीसम्म जान्छ अरे। एकजनाको 600 मात्रै लाग्छ अरे कि।
यहाँ पनि कस्तो दामी रहेछ हौ ठाउँ, त्यही ठाउँ तर यहाँ अर्को पार्कमा। ओहो
सरी, तिमी पनि जिद्दी नगर, मम्मी कराउनु
ल अरे हौ।
हगरा।
हामी त मन्दिर हिँड्दैछौँ अहिले।
ताल बराई, ताल बराई।
के मन्दिर? तालबराई मन्दिर। तालबराई मन्दिर हिँडेको।
त्यसपछि अरू ठाउँहरू पनि जाने होला।
अन्त गाडी आउँछ यता हाम्रो होटलको
छ भने जाने, अब गाडी आउँछ, छोरी ज्वाइँले नातिनी ज्वाइँले गाडी लिएर आउँछ, अनि त्यही गाडीमा उठेर जाने।
आस्ती आऊ, म उता किनिदिन्छु तिमीलाई। ल ल म किनिदिन्छु होइन त, नानीलाई जुस किनिदिन्छु है।
दामी हुँदैछ हाम्रो पोखराको टुर, रमाइलो भइरहेछ।
ल जाऊ जाऊ जाऊ।
अब चाहिँ तालबराई मन्दिर हामी जाँदैछौँ।
बुवालाई त गर्मी भयो होला हौ, त गर्मी नै जाडो छ भन्दैछ हौ कसै कसैहरू। के अरे आमा, किन्न मन लाग्यो क्या, 1000 रुपियाँ अरे। स्कर्ट चाहिँ राम्रो रहेछ हौ।
के खाएको नानु?
आइसक्रिम।
ए आइसक्रिम।
हेर्नु न त्यो किन्ने जय 100 रुपियाँको खान्छु भने केही हुँदैन भित्र।
ल साथीहरू, तालबराई मन्दिर आइसकेको छ।
ओ मान्छे बोटिङ गरिरहेको नि।
बोटिङहरू पनि गर्दैछ मान्छेहरूले। पहिला पनि म चाहिँ आइसकेको हो तालबराई मन्दिर चाहिँ एकचोटि, होइन कि त?
अँ तर कहाँ हो कहाँ हो के,
तर अब त्यतिखेर हामीलाई त्यति थाहा पनि थिएन र हामी
यो त होटेलको नजिकै रहेछ नि। बिहानै आउँथ्यो नि हामी 6 बजी नै। हेर केटा ज्याङराङ लाङराङ र लुङरुङ गर्न थाल्यौँ, थाहा भएन नि त।
अन्त है होटलदेखि धेरै नजिक रहेछ कि
थाहा नहुनु पनि ठुलो कुरा रहेछ हौ।
हो।
अहिले पो गाडीको मान्छेले पो ड्राइभरले भन्यो तिम्रो जस्तो त्यस्तै क्याबको
तर दामी छ ठाउँ चाहिँ, होइन कि त?
दामी छ नि, यहीँ हो कि बोट चढ्नलाई सानो।
बच्चाको त लाग्दैन होला नि होइन?
यो बच्चाको लाग्छ लाग्दैन है? सानो छ त्यो भएर
लाइफ ज्याकेट चाहिँ लगाइदिनु पर्छ क्यारे।
सोध्न पऱ्यो नि, फेरि चढ्ने बेला झ्याउ हुन्छ नि, फेरि लाग्छ भन्ने भयो नि।
कस्तो रिस आउँछ फेरि है।
यो चाहिँ टिकट
कसरी टिकटमा त
एकजना मात्रै त्यसो भए नानीको
100 रुपियाँ एकजनाको।
लाइफ ज्याकेट चाहिँ कहाँ लाउँछ क्या? म मम्मी बाबालाई लिएर आउँ कि त्यहाँ फोटो खिच्ने एक दुईवटा।
अँ फोटो खिचौँ न त।
ल एक दुईवटा यता हेर्छ त
कस्तो लागिरहेछ भने नि
दामी। आमा खै नानी?
नानु।
ल को ऊ त्यसमा जाने त सानो बोटमा, आफूलाई सानो मनपर्छ अरे। अनि सानोमा जाने, ठुलोमा नजाने।
कुनमा जाने हो?
सानोमै लैजाऊँ ल।
त्यो सानोवाला होइन,
ठुलोमा त राम्रो कि, तर मन पराउँदैन नि त उसलाई, सानै मनपर्छ अरे हौ। उसलाई कुदाएको देखेर कि होस् न त, केही हुँदैन।
यस्तो कि यस्तो यस्तो वाला, यत्रो यत्रो मात्रै होइन, यत्रो।
ऊ त्यस्तो वाला के बोटवाला, बोटमै जाउँ न, उसलाई बोटमै रहर लागेछ।
कुनमा जाने? घर जस्तोमा।
पापा जानु त आमा, टिकट दिनु न।
ए टिकट
जाऊ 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 आसबी गो
आमाले तानिसकेको छ तिमीलाई।
गइछ हजुर।
नानीलाई बिचमा रे। आमा कुर्ता उयो गर्नु न।
ल साथीहरू,
के मन्दिर
के साह्रो डर लागेको नि।
यो चाहिँ हामी तालबराई मन्दिर जाँदैछौँ।
आफै नडराउ, नडरा।
ए डराएको छैन, एकदम दामी छ ठाउँ चाहिँ,
आमा आफूलाई हातमा पानी दिनु नि, मलाई खिच्दैछ न हौ।
दामी छ।
मलाई
गीता कस्तो लागिरहेछ?
रमाइलो। आफूले यस्तो सानो बोटमा चढ्ने भनेर क्या पैसा डर पो लागिरहेको क्या।
दामी है। ल हामी चाहिँ बोटिङ गरेर इन्जोय लिँदैछौँ। यहाँ सिनहरू पनि दामी छ। आस्मी यहाँ बिचमा छ।
आफू डराएको छैन होला नि।
आस्मी त कहाँ डराउँछ त नि,
आफै पानी उयो गरेर ल
आस्मीले इन्जोय गरिरहेको छ।
आफूलाई पानी दिनु नि हातमा।
भयो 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 भयो।
दिएको छ भयो।
ल यही हो मन्दिर चाहिँ, तालबराई मन्दिर आइसकेको अवस्था। उयो मन्दिर हो यो। कस्तो लागिरहेछ गीतालाई?
टिकटकमा पनि हाल्नु मिल्ने गरी खिचिदिनु पापा।
ल
माछा छ यहाँ है,
यहाँ मुनि एकदमै माछाहरू पाइन्छ। यहाँ तल माछै माछा छ।
कति धेरै
माथिबाट चाहिँ यहाँ माथिबाट चाहिँ यो खानेकुराहरू फालिदिन्छ कि सबै माथिबाट। अनि यहाँ माछै माछा माछै माछा छ। ऊ हेर त, ऊ माछा ऊ देखियो ऊ। अहिले हामी
वाला छ है।
एकदम
कत्रो ठुलो रहेछ है मन्दिर पनि, यता परबाट
कस्तो राम्रो छ क्या।
यो तालबराई मन्दिर चाहिँ एकदमै राम्रो छ, किनभने यो पानीको बिचमा भएकोले गर्दाखेरि।
भन्दै रहेछु क्या यसलाई। मलाई यहाँ चाहिँ ल्याउन मन लागिरहेको थियो क्या हजुरहरूलाई। बुवा लाइफ ज्याकेटले अप्ठ्यारो हुन्छ कि केही हुँदैन? यो नै त्यो सेफ्टीको लागि हो नि त, अप्ठ्यारो त त्यही भएर अप्ठ्यारो हुन्छ क्या।
कहाँबाट आउनुभएको तपाईँहरू? हजुर, भरतपुरबाटै आउनुभएको नै, यतै कहीँ बस्नुभएको?
ल फाइनली तालबराई मन्दिर आइसकेको अवस्था।
तपाईँहरूलाई ल्याउन मन लागिरहेको थियो।
ए हामी यहाँ
हामीले बोटबाट ओर्ल्यौँ साथीहरू। कस्तो दामी हौ सिन चाहिँ। आफै कस्तो फिल भइरहेछ?
ल तालबराई मन्दिरबाट पनि हामी बोटिङ हुँदै बोटिङ गर्दै आइसकेको छौँ।
ल अब चाहिँ यो खोलेर राख्नुपर्छ है पापा। बोटमा यति गर्नु बोकेर हिँड्नु पर्यो ड्रेस खानेकुरा।
चाहन्छौँ। त्यो साथी सहयोगका लागि अग्रज परिवारलाई पनि धेरै।
20 जस्तै देख्यो हौ।
ल साथीहरू मैले चाहिँ अब चारो किनेँ, यो चाहिँ अब माछालाई दिनलाई। आफै ल माछालाई दिनलाई चारो। ल सानो नो त्यस्तो कुराहरू हुँदैन।
माछालाई दिनुपर्छ नि अब चारो।
आउन खुसी हौ न, माछा कत्रो कत्रो आँपा छ। ल उयो बोक त। बुवा खै त?
यहाँ चाहिँ माछालाई चारो
आमा खै? आमाहरू खोइ हौ।
आउँदै होस्।
ल आस्मी यसलाई बोक्नु त पापा, यसलाई हाल्छु। ल हाल हाल, आँ गर्छ हेर ल, मुख आँ गर्छ। हाल त जोडले हाल न। अब हेर तिम्रो दाना आएको, अब हेर ल म कत्रो हाल्छु ल दाना कस्तो गर्छ। आमा
ऊ रहेछ माछा
कति माछा हौ, आमामामा
कति छ हेर्नु, मुख आएको गर्छ रे। बुवा खै त?
यहाँ साइड गर्नु त।
हाल्नु बुवा, कत्रो कत्रो माछा यहाँ आएर हेर्नु त। खिचिसक्यो न माछा पनि
माछा खिचेँ मैले।
खिचिसक्यो। ल ऊ कत्रो मुख गर्छ हौ। आस्मी आस्मी हाल्नु अझै ज्वाइँ हालिस् न, हजुर पनि हालिस् न।
आस्मी र म हाल्न आँटेको अब माछा चाहिँ, माछालाई ए
हाल्यो भने आउँछ।
त्यही त हाल।
धेरै नि। ल
आउँछ त, तल हेरेर ऊ उफ्रिँदैछ, अनि लगाउ न।
यहाँ हेर है,
ल
ओ अब आम्मामा कत्रो ठुलो हौ माछा त है।
खै माछा खिचौँ त।
ए यो पनि झर्छ है।
लु लु लु
बोर्डबाट त देख्दैन, यहाँबाट
म हेर न,
बोर्डबाट त देख्दैन नि बेबी।
कति
ऊ हालिसक्यो न
मैले हालिदिएँ, हालेँ मैले ठिकै। अघि लगाएको थियो,
मम्मी।
हालेको त मैले।
अझै हो र। ल अब चाहिँ लाइफ ज्याकेट लाएर चाहिँ हामी चाहिँ अब मन्दिरको दर्शन पनि गरेर अब चाहिँ फर्किँदै गरेको।
फर्किँदैछु,
मम्मी कस्तो लाग्यो त?
राम्रो हो, पानीको बिचमा मन्दिर त राम्रो हो नि।
त्यही त है।
बनाउँदै रहेछ के
यहाँ गीता पनि छ लाइफ ज्याकेट लगाइरहेको अवस्था। तिमीलाई पनि कस्तो लाग्यो दोस्रोचोटि?
दोस्रो होइन मैले
तेस्रो हो है। यता नानीले पनि लाइफ ज्याकेट लगाइसकेको छ।
पहिलोचोटि लगाएको मैले।
साह्रै नै राम्रो दृश्य।